सम्पूर्णमा नमस्कार, म राम आचार्य बोलेँ। अब हजुरलाई मैले एउटा किसान हुनुहुन्छ, मैले किसानलाई कुरा गराउन चाहेँ। किसानका पीडा, किसानका समस्या, किसान प्रोफिटमा हुनुहुन्छ कि नै, किसानलाई घाटा लाग्यो कि के भनेर किसानले गरेको काम। अब किसानले यो खेती गर्नुभएको छ, यो भनेको हल्दी खेती। उहाँ हेर्नुहोस् है, मैले यो हातमा लिएर आएको छु। यो उहाँले यो हल्दी बेसार अब यो खेती गर्नुभएको छ। यसको बारेमा यो कसरी गर्ने, उहाँले कति वर्षदेखि गर्नुभयो र यसबाट फाइदा छ कि छैन, राज्यले अनुदान दियो कि दिएन भनेर किसानका पीडा, किसानका समस्या। अब यो राप्ती गाउँपालिका अन्तर्गत दाङ अन्तर्गत म आएर अब किसानसित कुरो गर्दैछु र अब उहाँले आफ्नो गरेको कामको र अब केही गुनासोहरू छ कि राज्यले केही गरिदिनु पर्यो, राज्यले गर्यो कि गरेन, अनुदान दियो कि दिएन भनेर र किसानको समस्या लिएर फेरि म आएँ। हस् त हजुरलाई मैले अब नमस्कार गर्नु पनि चाहेँ र हजुरले शुभ नाम भन्नुहोस् आफ्नो र परिचय दिनुहोस्।
नमस्कार, मेरो नाम केशव भण्डारी, मेरो घर चाहिँ राप्ती गाउँपालिका 2 वडामा पर्छ। अनि म चाहिँ एउटा किसान, ठुलै भोल्युममा मैले गर्ने योजना बनाएको चाहिँ म किसान हो। मैले चाहिँ नेपालमा पहिलो बेसार खेतीको तपाईँको यत्रो भोल्युममा गर्ने कुनै व्यक्ति मैले देखेको पनि थिएन। एक अर्को कुरा, मैले यो पाठ सिकेको पन्जाबमा गएर मैले चाहिँ एउटै व्यक्तिले 200 बिघा गरेको मैले देखेँ। त्यो देखेर म चाहिँ आएँ। यहाँ आएर चाहिँ त्यसपछि मैले चाहिँ यहाँ आएर मेरो भाइ र मैले ल गरौँ त, यो चाहिँ हामी रोजगारी हामी झोला बोकेर अर्को देशमा जानुभन्दा यहीँ नै हामी चाहिँ गरौँ भनेर हामीले दुई भाइले कसेर अनि त्यसपछि धेरै मेहनत धेरै सङ्घर्ष गऱ्यौँ। हाम्रो लक्ष्य भनेको हामीले 20 बिघा 30 बिघासम्म पुर्याउने हाम्रो योजना थियो। अनि 20-30 बिघा गर्ने क्रम हुँदाहुँदै हामी अलिकति असफल कहाँ कहाँमा भयौँ भन्ने कुरा पछि पछि हामी ज्ञानहरू बुटोल्दै गयौँ। अनि बेसार खेती गरेर तपाईँको नेपाल सरकारले गर्नुपर्ने दायित्वहरू जो हिसाबले राज्यले अनि गाउँपालिका स्थानीय तहले गर्नुपर्ने चाहिँ त्यति सहजीकरण तरिकाले हामीलाई चाहिँ हेरेन।
हेरेन।
किन भन्दाखेरिमा किसान भनेको यस्तो हुनुपर्ने रहेछ भन्ने हामीलाई जस्तै भारतले तपाईँको अथवा कुनै राज्यमा दिया भए मलाई थाहा भएन त्यति। अनि यो प्रदेशमा चाहिँ तपाईँको मैले एउटा स्थानीय तहसँग के माग गरेको थिएँ र नेपाल सरकारसँग के माग गर्न चाहन्छु भने जति पनि किसान छ, बेसार खेती, आलु खेती, यिनी भनेको एउटै मेसिनबाट हुने चिज हुन्। यिनलाई चाहिँ लेबरबाट हामी मजदुरबाट लगाउँदाखेरिमा कस्टिङ धेरै बढ्छ। मार्केटमा आजभन्दा 6 वर्ष अगाडिको कुरो गर्दैछु मैले। म बेसार खेती नगर्नुभन्दा अगाडि प्रत्येक दोकानमा 500 रुपियाँ केजी बेसार थियो।
थियो।
मैले जब निकालेँ मार्केटमा तपाईँको बेसार, मैले 250 रुपियाँ केजीमा फुटकरमा बेच्ने गराएँ, मैले गराएँ।
बेच्ने गर्नुभयो।
अनि मैले चाहिँ लेबरलाई सयौँ लेबरलाई चाहिँ रोजगारी दिएँ। अनि तपाईँको लेबरबाट कस्टिङ बढी र जमिनको भाडा चाहिँ एकदम महँगो हो यो एरियामा। अनि त्यसले गर्दाखेरिमा हाम्रो मार्केट चाहिँ यहाँ कस्तो भइदियो भने यहाँ मेरो टनाटन चाहिँ पुरै लगभग 20-25 गाडी मेरो चाहिँ पुरा बेसारै हुन्थ्यो, बेसार हुन्थ्यो।
बेसारै हुन्थ्यो।
यो यहाँबाट हुन्छन्, म मन्थलीमा मेरो ग्रेडिङ गर्ने मान्छे हुन्थे तपाईँको 10-15 जना चाहिँ ग्रेडिङ गर्ने। अब बिउको र एउटा मसलावाला जस्तै यो चाना काट्नेवाला छ नि, यो हाम्रो चाहिँ जरामा आउँछ यो। अनि यो जराको यो चाहिँ बिउमा जाँदैन।
यो जराइमा हुन्छ यो।
यो चाहिँ हामीले 25 देखि 30 ग्रामको प्रत्येक साइजलाई निकालेर तपाईँको त्यो चाहिँ हामीले ग्रेडिङ गरेर बिउमा चाहिँ हामीले निकालेका थियौँ। अब यो बेसार हाम्रो शङ्खसभा, तपाईँको चितवन, तपाईँको बुटोलमा, अनि बाँके बर्दियामा, अनि यता धेरै लगायत धेरै ठाउँ विभिन्न ठाउँमा चाहिँ हाम्रो चाहिँ गयो। पहिलो लटमा हामी बेसार खेती गर्ने क्रममा यो कस्तो जात पऱ्यो भने न अब 1-2 किलो बेचेर पनि हामीलाई चाहिँ मुनाफा नआउने, यो बेच्ने मार्केट पनि हामी धेरै असफल भइरहेका थियौँ। अनि पछि चाहिँ मैले जब चाहिँ अनलाइन सिस्टमको भिडियोहरू राखेँ, भिडियोहरू राखेपछि मार्केट मेरो चाहिँ धेरै सङ्घसभा आदि इत्यादि काठमाडौँ यताउतिबाट मागेर चाहिँ त्यो मैले चाहिँ बेसार पुर्याउने क्रम चाहिँ जारी गरेँ। अनि त्यसपछि अहिले मैले गरेको देखेर धेरै ठाउँमा चाहिँ बेसारको चाहिँ लगभग गर्नुभएको छ कतिपयले। अनि मैले चाहिँ बिउ पनि मलाई चाहिँ सुरुमा खरिद गर्ने बेलामा 110 रुपियाँ केजी चाहिँ बिउ चाहिँ मैले खरिद गरेँ हो। अनि त्यसपछि मैले जब उत्पादन गरिसकेपछि मैले किसानलाई यसरी चाहिँ मर्का पार्न हुन्न है, भनेर मैले चाहिँ 60 र 70को दरमा चाहिँ मैले बेसार बेचेँ अनि बिउको भाउमा। अनि त्यसपछि स्थानीय तह सरकारले यहाँ म गुहार लगाइराखेँ, मेरो बेसार लो बेचिदिन पर्यो भने मैले कति गरेँ, म चाहिँ भरममा पनि परेँ। त्यसपछि उहाँहरूले एउटा आश्वासन देखाइरहनु भयो, या ऊ या ऊ भन्नुभयो। म हमेसा चाहिँ स्थानीय तहमा जाने कराउने गरेँ। त्यसपछि स्थानीय तहले एउटा पोलिसी लिएर आयो। अनि त्यसपछि हामीले अब यसको मिल पनि यहाँ नजिक नै, त्यसपछि कम्पनीहरू पनि ठुला ठुला कम्पनी नै, अब बिचौलियाहरूको एकदम बिगबिगी। नेपालमा मैले एउटा के भेटाएँ भन्दाखेरिमा पहिलो किसानले उत्पादन गरेको चिज स्थानीय तह सरकारले खरिद गरिदिने, मूल्य वृद्धि दिएर, अनि बाहिर मार्केटमा जाँदाखेरिमा गाउँपालिकाले अथवा स्थानीय तहले नै त्यो मूल्य वृद्धि तोके अनुसारको मार्केटमा बिक्री वितरण हुने हो भने खरिदकर्तालाई मुनाफा देखियो। यहाँ एउटा चिज उत्पादन गर्ने, यहाँ कमाइ खाने बिचौलिया, बिचौलियाले गर्दाखेरि यो देशमा तपाईँको पर्याप्त मात्रामा बिचौलियाले नै सकेको रहेछ भन्ने मैले चाहिँ यहाँबाट अनुभव गरेँ।
त्यसमा हामी किसानहरू पनि एकजुट हुन सकेनौँ कि अथवा कुनै पार्टीको हो भने जिन्दाबाद मुर्दाबाद भन्ने घरैभरिका गएर गर्ने, तर किसानहरू एकजुट पनि हुन सकेनौँ कि?
किसानमा यस्तो थियो, हामी किसानमा म चाहिँ यो किसान बेसारको चाहिँ मसला बालीमा आउँछ, यो पहिलो म व्यक्ति परेको थिएँ होइन।
पहिलो हुनुभयो।
मैले चाहिँ किसानको लागि यसको लागि मैले गरेको थिएँ। एकजना यहाँ चाहिँ घोराइतिर गर्नुभएको थियो, भण्डारी नै हुनुहुन्थ्यो उहाँ पनि, तुलसीपुरमा, उहाँसँग कोर्डिनेसन भएको थियो सुरु सुरुमा। त्यसपछि अब टाढाको बसाइ, अनि त्यसपछि हामी सम्पर्कमा पनि अब नजिक नहुने, अब किसान डेली जाने आउने, अब हाम्रो चाहिँ धेरै कुराहरू हुन्थ्यो यसमा। अनि हामी अलि किसानको चाहिँ एकता पनि अलि भएन।
भएन।
अनि हामी के कस्तो भयौँ भने ठुलो भोल्युममा गर्ने क्रममा ठुलो भोल्युमलाई स्थानीय तहले पहिलो प्राथमिकता दिएर तपाईँको जस्तै मेसिनहरू मैले पैसा देऊ भनेर भनेको पनि होइन। अनि मैले के भनेको भने तपाईँको यो चाहिँ मेसिनहरू चाहिँ गाउँपालिकाले खरिद गर्ने, ट्र्याक्टर पनि गाउँपालिकाले खरिद गर्ने, हामीले केही भाडाहरू तिर्छौँ।
गर्ने
अनि त्यो व्यक्तिलाई पनि नदिनुहोस्, भोलि हुनसक्छ म चाहिँ किसान नहुन सक्छु, अर्को हुनसक्छ, मैले ल्याएर त्यो अनुदानमा मिल्यो भनेर मान्छेमा मैले भेटाएँ, बेचेर खाएको देखेँ।
नहुन सक्छ। हो हो, यो एकैछिनमा रोकेँ।
तर
यो एकदमै एकदमै इम्पोर्टेन्ट कुरा, राम्रो कुरा भन्नुभएको छ है उहाँ। के कृषक यो हल्दीको खेती उत्पादन गर्छु भन्दाखेरि अनुदान मिसिन दिनुहोस्, यो हल्दी सम्बन्धीको हामीले अथवा पिस्ने सम्बन्धी खल्ने सम्बन्धी जे औजार दिनुहोस्, पछिबाट हामीले फेरि यदि गरिएन र पनि नसक्ने स्थिति हो भने त्यो किसानलाई हामीले रिटर्न दिन्छौँ अथवा गाउँपालिकामा कतै दिन्छौँ र फेरि किसानले लान सक्यो भन्ने खालको एकदमै यो राम्रो कुरो ल्याउनु भएको छ है उहाँले। भन्दै जानुहोस्।
यो मैले सुरुदेखि नै मेरो सिद्धान्त भनेको चाहिँ हामीले कृषि भनेपछि हामीले रोजगारी उत्पादन गर्नलाई हामी चाहिँ यो देशमा बसेका हौँ, हो कि होइन?
हो हो
हामीले सरकारले 2-4 लाख रुपियाँ दिएर अनि खाएर हामी किसान होइन, वास्तविकता भन्ने हो भने किसान भनेको आफूले उत्पादन गरेर मार्केटमा जस्तै 50 रुपियाँ केजी केही सामान छ भने त्यसको मूल्य वृद्धि घटाउनलाई औजारहरू चाहिन्छ।
होइन, हो हो,
अनि त्यो औजार वृद्धि कसरी त भन्दाखेरिमा स्थानीय तहले चाहिँ 100% अनुदानमा दिने, अनि त्यसपछि त्यो औजार मैले प्रयोग गरेर भोलि मेरो अथवा शरीरले साथ दिएन, मेरो घरको गर्ने कोही गार्जेन भएन, कुनै केही भयो, म चाहिँ आर्थिक अभावमा परेँ भने मैले गर्न छोडेँ भने त्यो चाहिँ सरकारले नै लगोस् होइन।
चाहिन्छ, हो दिने। ल हो, ठिक, त्यो कुरा एकदमै राम्रो महत्त्व कुरा भन्नुभयो।
अनि त्यो मेसिनले के गर्छ भन्छ, सरकारले एउटा लगानी लगायो भने तपाईँको लगभग 100 जनालाई काम दियो त्यसले।
दियो, हो,
त्यो धेरै महँगो चिज पनि छैन, त्यो तपाईँको सस्तो चिजमा धेरै मुनाफा आउँछ।
छैन, हो। ठ्याक्कै भन्दाखेरि हजुरको अहिले कति छ भन्नाले यो हल्दी यो कति खेती कतिमा गर्नुभएको छ भन्नाले अहिले म ठ्याक्कै हेर्नुहोस् है मित्रहरू, म अहिले ठ्याक्कै उहाँको खेतमा अहिले जान म भ्याएन, तर यो उत्पादन यहाँ किसानले गर्नुपर्छ राप्ती गाउँपालिका अन्तर्गतमा। र अहिले हजुरले भन्नाले के यो हल्दी खेतीको गर्न छोडिदिनु भयो कि अलि थोर थोरै गर्दै हुनुहुन्छ कि पहिलाको तुलनामा अलिकति घटाउनु भयो?
अहिले धेरै घट्यो। मैले के भन्दाखेरिमा तपाईँको लेबरको कस्टिङ चाहिँ हाम्रो चाहिँ बेसी आयो एक, अनि त्यसपछि अहिले चाहिँ तपाईँको 3 बिघा समथिङमा चाहिँ यो लगभग 4 बिघा समथिङ बेसार छ होइन।
धेरै घट्यो। बेसार छ।
हामीले 6 बिघाबाट 4 बिघा, 2 बिघामा 2 बिघा 58 कट्ठामा मकैको बिउ निकाल्यो।
हो,
अनि त्यसपछि चाहिँ त्यो तोरी र अहिले चाहिँ तोरीको बिउ र अनि त्यसपछि तपाईँको चाहिँ आलुहरू रोपेका छौँ। यसमा चाहिँ अब कस्तो आउँछ रिजल्टहरू
हुन त हो एकदमै हजुरले भनेको कुरा, राज्यले त अरू देशहरूमा ओऱ्यो भने किसानलाई भगवानै भनेर मान्यो, तर हाम्रो देशमा उही आफ्नो नातावाद र कृपावादले गर्दाखेरि आफ्नो आफ्नो झोलेलाई दिने कुरो जस्तो भएको छ। यो अलिकन किसानको पीडा छ, यो कुरा सही हो।
धेरै छ यहाँ।
जस्तो कि खास माटो खेलाउने किसान को हो, गाउँको असली किसान को हो भनेर त्यसलाई पहिचान गरेर दिए त यस्तो पीडा, यस्तो किसानको गुनासो आउने थिएन। एकदमै राम्रो कुरा यो हो। तर सबै पनि राज्यले फेरि त्यो राज्यकै भरमा गर्नु पनि त अलिकन त्यो पनि त होइन कि जस्तै सबै राज्यलेबाटै आशा गर्ने, अनुदान भनेर अनुदानै सबै दिने कि त राज्यले सफल किसानलाई आएर अनुमान गरेर दिएको पनि अलिकन राम्रो हो। यसमा के हो तपाईँको भनाइ के हो?
मेरो भनाइ के भने किसान यो एकदम तरिकाको हो कि होइन, एक त्यसको छानबिन हुनु पर्यो।
हो हो हो, सही हो, सही हो, सही हो,
कत्रो भोल्युममा गरेछ त्यसले, त्यो छानबिन हुनु पर्यो।
हो, बिल्कुल बिल्कुल,
अनि त्यसपछि यहाँ कतिपय मैले के भेटाएँ भने पशुपालन हेर्नुहोस्, अन्य किसानहरू हेर्नुहोस्, तपाईँको कागज मिलाएर अनुदान खाने अलग म्याटर छ यहाँ।
हो, सही कुरो। खाने छ छ छ,
त्यसलाई चाहिँ अन्त्य गर्नको लागि प्रत्येक किसानलाई ठुलो ठुलो भोल्युममा गर्ने, जस्तै 5-7 कट्ठा 10 कट्ठा यो ठुलो किसान भनेर मानिन्न। यो तपाईँको बिघा 2 बिघा 4 बिघामा गर्छ भने त्यसले धेरै तपाईँको नेपालमा धेरै उत्पादनहरू लिएर आउँछ।
मानिन्न,
त्यसले त्यसको तालिमहरू दिने, यसरी गर्नुहोस् तपाईँले भन्ने, अनुगमन गर्ने, अनि कृषि मन्त्रालय अथवा कृषि कर्मचारीहरू जाने, त्यहाँ चाहिँ यो चाहिँ पाठहरू सिकाउने।
लिएर आउँछ।
सुरुमा हामीले त त्यति सिकेर आएका थिएनौँ। बेसार लगाउने तरिका यहाँका रैथाने पहिलाको हाम्रो बाबुबाजेहरूले लगाउनुहुन्थ्यो, उहिलेको चाहिँ तपाईँको रैथानेवाला तरिका लगाउनुहुन्थ्यो। त्यो उत्पादन कसरी लिने भन्ने हामीलाई पनि थाहा थिएन। अब त्यसको चाहिँ माटो कस्तो हुनु पर्यो, त्यसलाई मलजल कस्तो गर्नु पर्यो भन्ने कुरा त्यो तथ्याङ्कहरू सबै बुटुलले।
कि प्रक्रियामा जानु भएन रोगी अनुदान पाउनको लागि हजुर, कि यसमा प्रक्रिया पनि सर?
प्रक्रियामा हामी यस्तो भयो, स्थानीय तहमा चाहिँ प्रक्रियामा चाहिँ हामी गयौँ। स्थानीय तहले चाहिँ हाम्रो चाहिँ भाडाहरू चाहिँ तिर्या हो होइन।
हो,
अब 3 वर्षसम्मलाई भाडा तिरे 100%, त्यसै 75, 50 अनि 25मा गएर क्लोज भयो त्यो। अनि जग्गाको भाडा चाहिँ कस्टिङ बढी यहाँ। अनि अर्को कुरा के थियो भने चाहिँ हामीलाई जग्गा भाडा र त्यो पैसा दिनुभन्दा औजार दिएको भए औजारबाट के थियो भने औजारले धेरै मुनाफामा लग्थ्यो।
लाग्थ्यो, हो, सही कुरो हो,
हामीलाई खन्ने पनि लेबरहरू धेरै लाग्दैन, अनि लाउने बेला लेबरहरू धेरै लाग्दैन।
लाग्दैन।
हामी त 20 बिघा 30 बिघा गर्नलाई हामी सफल पनि हुन सकिन्थ्यो,
तपाईँहरूको यदि त्यसबाट चाहिँ नि राज्यले यतिकन गर्दै अब लगभग 20-30 बिघाको पनि गर्नेमा तपाईँहरूको कमसेकम सोच र टार्गेट जान्थ्यो,
जान्थ्यो मजाले मजाले।
हो।
हामीले त 1-2 बिघा गर्नलाई अहिलेको आँकडामा हेर्ने भने पनि हामी त्यत्रो भोल्युममा गरेका मान्छेलाई त्यो 10 कट्ठा 1 बिघाको किसानले खेती गर्दा हामीलाई केही यति पनि लाग्दैन हामीलाई, किनभने त्यो ठुलो काम जस्तो मान्छ।
किसानको समस्या, किसानको ल हेर्नुहोस् है, उहाँ सर हुन्छ कति पीडा छ। उहाँले अहिले लगभग र पनि 6 बिघा अन्तर्गतमा यो बेसार खेती भनेर छ र यसमा गुनासो कति छ। उहाँले यो सम्बन्धीमा एउटा मेसिन राज्यले अलिकति सहुलियत गरिदिएमा हामी अझै हौसला हुने थियो, यसमा गर्दै जाने थियौँ। यदि पछि नसकेपछि त्यही मेसिन हामीले वापस गर्थ्यौँ भन्दाखेरि पनि राज्यबाट केही सुनवाई भएन। किसानको पीडा, किसानको गाउँ गाउँमा किसानको पीडा कति छ ल हेर्नुहोस्। त्यो भएर अब यहाँ नातावाद र कृपावादले गर्दाखेरि आफ्नो झोले पहुँचवाला छ उहाँलाई दिइयो, तर जुन असली किसान हो गर्छु भन्ने खालको किसानलाई भएन। किसानको गुनासो धेरै छ। ल हेर्नुहोस्, म यो ठ्याक्कै राप्ती गाउँपालिका अन्तर्गत आउँदाखेरि यस्तो खालको हुन भएन। हामीले अलिकन बुझौँ, राज्यले चाहिँ नि असली किसानलाई बरु किसान कार्ड आएर देओस्, अनुगमन गरोस्, असली माटो खेलाउने किसान कुन हो त्यो किसानलाई आएर असली किसानलाई किसान कार्ड एउटा बनाइदिन पर्यो र कर्मचारी आएर बेला बेलामा अनुगमन गर्न पर्यो, किसानको खेती कस्तो छ, के भइरहेको छ, बाली सुधार भयो कि भएन, के रोग लाग्यो कि लागेन भनेर बल्ल न किसान चाहिँ नि उँभो लाग्ने हो।
हो
अब यहाँबाट नगरपालिकामा गाउँपालिकामा गएर भन्दा त आउनुहुन्न भनेपछि यो सम्भव त अब के होला र पनि हामीले एउटा समाचार माध्यमले चाहिँ नि केही हुन्छ कि भनेर गुनासो पोख्ने मात्रै काम भएको छ होइन र?
हो त्यही
एउटा त्यही नै हो, हामीले गर्नु त के सकियो र? अब जिन्दाबाद र मुर्दाबाद भन्न त अब नेताले एउटा कहीँ जाने हो कार्यक्रमहरू घरभरिका जान्छन्, आफ्नो पेट्रोल तेल खर्च गरेर पनि जान्छन्, बाइक दौडाएर जान्छन्, तर हामी किसान पनि एकजुट हुन सकिएन होइन सर? अलिकन यो पनि हामीले कमजोर मान्न पर्छ के
हो। किसानमा बिल्कुल बिल्कुल हामीमा नि कमजोरी छ, तर हामी एकजुट भएर पनि सरकारले त्यो हिसाबको सुनिदिनु पर्यो फेरि।
छ पर्यो हो, त्यो त हो,
किनभने अब हामी एकजुट मात्र यहाँ भएर पनि भएन, सरकारले नीति नियम कस्तो लिनुपर्छ भने तपाईँको ठुलो ठुलो किसानहरू यहाँहरू क्याटेगोरीमा पर्नुहुन्छ, यहाँहरू एउटा फाइलिङ गरेर राख्ने, कुनै कार्यक्रम बैठक भयो भने पहिलो फोन हामीहरूलाई आउनु पर्यो, लो सूचना हाल्दैछु किन आउनु भएन भन्दा त्यो भएन।
ल्याउनु हो हो हो, सही हो सही हो सही हो। हो पर्यो, हो सही हो।
मलाई अझैसम्म नि म यत्रो के लगभग 5 नम्बर प्रदेशको सबभन्दा ठुलो किसान होला यो मसला बालीको, तर म फेल मलाई किन गराइयो भन्दाखेरिमा हामी घरबाट त सिकेका हुन्नौँ नि, विज्ञहरूबाट सिक्ने हामीले पनि।
हो ल, हो हो, सिकेको हुन्न हो।
अनि त्यो विज्ञले कमसेकम यस्तो यस्तो कार्यक्रम छ, तपाईँहरूले यस्तो गर्नुभएको रहेछ, लो तपाईँहरू चाहिँ यहाँ आउनुहोस् है भनेर हामीले चाहिँ सूचना पनि हामीले पाएनौँ।
पाएन,
अब कतिखेर आउँछ भन्ने अब हामी त्यो सूचना हेरेर बस्ने कुरो पनि भएन।
भएन।
अनि जब मिस भइसक्यो हुन्छ, हिजो यस्तो थियो कार्यक्रम, अस्ति यस्तो थियो भनेर अब आलटाल गरेपछि अब हामी पछाडि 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 हुँदै आयौँ।
एकदमै।
नत्र म किसानमा तपाईँको मेरो भाइले चाहिँ लगभग 30-40वटा गाई भैँसी पालेको छ, उसले पनि दिनको 200 लिटर दुध बेचेको छ। यहाँ हामी सबै किसानको हामी चाहिँ परिपक्व भएर बस्यो। हाम्रो बाबुबाजेहरू पनि किसानबाटै चाहिँ हुर्किएर आउनु भएको हो। अनि हामीले पनि सुरुमा त यत्र यत्र अब गर्ला कसले भन्ने, अहिले
अब अगाडिको भविष्य के छ हजुरको भन्नाले अब अझै पनि यसलाई अब जनतन अब व्यवस्थापन गरेर लाने कि अब यसैमा धाराशाही भएर अब छोड्ने कि के छ तपाईँहरूको? अझै पनि अब केही गाउँपालिकामा अझ जोरदार माग गरौँ जाउँ भन्ने के छ अब हजुरको अझै विचार के छ यसमा?
अब यस्तो छ, यही सिचुएसन भयो भने यहाँ गर्नु एकदम गाह्रो छ, आफू डुबेर बन्नु गर्नु छैन, हो कि होइन? किनभने सिचुएसन अलिकति सहुलियतहरू आयो भनेदेखि अब गर्नुलाई गाह्रो भएन। हामी गर्छौँ, मिहिनेत गर्ने भनेर नै भने हो। अनि हामीले गर्दाखेरिमा अब मान्छेलाई पनि रोजगारी मिल्यो, मार्केटको पनि घट्यो, सबै कुराहरू फाइदा पर्ने, यही देशलाई फाइदा हुने हो। अब मैले त किसानले कति पो कमाउँछ र, 2-4 लाखले तपाईँको घर बनाउन सक्दैन, त्यसले चाहिँ केही गर्न सक्दैन।
सक्दैन।
अब किसान भनेको यति पछाडेको म फिल्डमा आएपछि मैले अनुभव गरेँ, त्यो घाम त्यो पानी त्यो जाडो हामीले भनिनौँ। अनि सबै कुरा दुःख र दर्दहरू धेरै बेहोरेर आइयो।
हो, भनिदिनुहोस् के भन्न चाहनुहुन्छ अन्तिममा, भनिदिनुहोस् के भन्नुहुन्छ। किसानको पीडा त धेरै छ। अब हल्दी खेती अन्तर्गत यो पनि उद्योग हाम्रैमा होस्, राम्रो होस्, यो उद्योग हाम्रै बेसार नेपालको उत्पादन खान पाइयोस्, कसैले हाम्रै नेपालीले रोजगारी पाउन् भन्ने सोच र लक्ष्य त तपाईँहरूको त धेरै थियो, तर राज्यले अलिकन पनि हेर्दैन भन्ने गुनासो त गर्नुभयो। भनिदिनुहोस् अन्तिममा के भन्न चाहनुहुन्छ?
मैले राज्यलाई र केन्द्रलाई स्थानीय तहलाई के भन्न चाहन्छु भने पोलिसी यस्तो राम्रो लिएर आउनुहोस् तपाईँहरूले कि बिउ बिजन पनि किसानलाई चाहिँ उपलब्ध गराउनुहोस्, औजारहरू पर्याप्त मात्रामा दिनुहोस्, किसानलाई आकर्षित पार्नुहोस्। उत्पादन गर्नमा किसान पछाडि हट्नेवाला छैन। तपाईँको भारतबाट आयात गरेर यहाँ ल्याएर तपाईँहरूको तिनी दबाई हालेका दुनियाँदारी हालेका भन्दा प्रचार प्रसार तपाईँहरूले गर्नुहुन्छ। अनि त्यसपछि यहाँ आएर चाहिँ मार्केटमा छ्यालबाल पारेर यहाँका किसानहरू मर्कामा पनि परिराखेका हुन्छ। औजार पर्याप्त मात्रा भारतबाट ल्याउने सिस्टम बन्द गर्नुहोस्, यहाँबाट बरु अन्तर्राष्ट्रियमा पठाउनुहोस्, हो कि होइन? यहाँ उत्पादन भएको चिजलाई खरिद गरेर स्थानीय तहले अथवा केन्द्रले राज्यले यो चाहिँ खरिद गरिदिएर उरेर हामीले चाहिँ यो वहाँ पठाउनु पर्छ भनेर चाहिँ एउटा पोलिसी लिएर आउनुहोस्। किसानलाई एकदम जागरुकता भएर यो दक्षिण कोरियाको हिसाब हेर्ने भने कस्तो थियो त्यो देश, अहिले कस्तो भयो होइन?
भयो, हो, सही हो, सही हो, हो
अनि हामीले किन गर्दैनौँ? हामी त्यो नारा जुलुस लिएर हामी नहिँडौँ, मेहनततिर जाउँ सबै किसान, नेपालका जनता किसानहरू पनि।
हो, बिल्कुल यो 100% सही कुरो गर्नुभएको छ है, हेर्नुहोस् है यो।
अनि हामीले राजनीति पछाडि नलागौँ, हामी मेहनत गरौँ, एक अर्कालाई चाहिँ हामी काँध थापौँ, यो देश बन्न बेर लाग्दैन।
हो हो,
हामी गर्छौँ ठुला ठुला कुरा बेलुकीमा, बिहान भयो भने केही पनि रहन्न, अनि त्यस्ता कुराले यो देश बन्दा पनि बन्दैन।
बन्दैन भनेर। हस्, एकदमै इम्पोर्टेन्ट, यस्तो समय पनि इम्पोर्टेन्ट कुरा गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। र किसानका पीडा समस्या धेरै छन् भनेर हस्, धन्यवाद।